400 बाँकी छ है तिम्रो।
ल आम्ला नि पछि पछि कस्तो असिलो भयो बाइक चलाउनु यार, ह्यान्डल बाङ्गेर होला। कहाँ जान्छ नि राउन्ड अनि मान्छे धेरै भयो काठमाडौँमा, चाहिने भन्दा पऱ्यो। ओ त्यहाँ घाम कस्तो रातो। Hello, good morning everyone, welcome back to my channel. फेरि पनि सबैजना सन्चै त होला नि, म पनि एकदम सन्चै छु। अलिअलि चिसो मात्र लाग्यो, अरू त खासै केही छैन। लाउरेलाई जहिले भेट्छु मैले यार। आज चाहिँ अब सरर पारेर म धोलाइटी भन्ने ठाउँमा जानु लागेको। त्यो भनेर सातो बाटोभन्दा अलिकति माथि हो क्या, त्यहाँ काम थियो। अनि चट्ट पारेर गएर आइदिउँ। चिसो कतिको लागिरहेको केटाहरूलाई, यता टोखातिर त लास्ट जाडो छ यार। काठमाडौँमा चिसो बढ्दैछ क्या दिनदिनै। ए काँडाको बिहान बिहान यसरी आउनु भएन नि, गक्स लगाइदिनु पऱ्यो यार, आँखामा चिसो भयो नि त। फेरि नाक च्याप्प समाउँछ क्या गक्सले, अनि स्वरै अर्कै आइदिन्छ। के गर्छ है दुइटा गाडीहरू, एउटा हेर्दैन किन फर्काउँछ, अर्को स्पिडै कम नगरिकन दौडाउँछ। चलाउनु त रमाइलो हो कि बाइक, तर तेल चाहिँ वाइल खायो यार। हिजो हालेको 500 फेरि सकियो क्या। अस्ति 1000को हालेँ, हिजो 500को हालेँ, अब आज फेरि हाल्नुपर्छ क्या। तेल खाने रहेछ धेरै चाहिने भन्दा। म धोलाइटी पुग्नु छ, कहाँबाट जाँदा ठिक होला भन्दाखेरिमा त म त हाइवे हाइवे गइदिनु पऱ्यो। त्यताबाट ठ्याक्क त्यो सिंहदरबार हुँदै गइदिन पऱ्यो। खुट्टा कहाँ राख्यो मान्छेले। बिहान बिहान त बरु साइकल ठिक छ है, ज्यान पनि तातिन्छ म्या, कि त गाडी चाहियो। फेरि गाडीहरू यस्तो सानोतिनो कामको लागि लान मिल्दैन नि त। जस्तै अब बाइक भन्दा कहीँ फ्याट्टै जानु पऱ्यो भने झ्याप्प झिक्यो लानु मिल्छ। मलाई गाडीहरू भन्दा अनि झिक्ने पनि झ्याउने। यो गल्ली छिर्दिनु पऱ्यो। प्रवेश निषेध रे, यो नि वान वे हो र, थाहा छैन नि त मलाई। थाहा भए त म यो बाटो आउँदै आउँथेन नि। त्यहाँ बोर्ड देखिहालेँ पछि छिरिसकेपछि। यस्तो डबल डबल ज्याकेट लाउँदा नि हावा अलिअलि पस्या पस्या जस्तो भइरहेको कता कताबाट ज्याकेटमा। हो टक्क साइलेन्ट बार्नु पऱ्यो। अनि टक्क थाहा हुन्छ त नि कहाँ जानु लाग्यो के हो भनेर। बिहान मात्रै हो क्या रोड खाली हो नि, दिउँसोमा त अहिले एकछिनपछि त अह जति बेला पनि प्याक हुन्छ। त्यही भएर बिहान नै होइन कसरी रमाइलो हुन्छ। यही एनसेल टावर लाइनचौरको यहाँ छ एउटा फुटसल ग्राउन्ड। यहाँ चाहिँ पैसा तिर्नु पर्दैन है गेम खेल्न आउँदालाई। पहिले नाम लेखाउने, सुरुमा टिम बनायो दुइटा, नाम टिपाउने अनि आउने खेल्ने, ज्याप पैसा पर्दैन। तर एक हप्ता लाग्छ भन्थ्यो पालो आउने। सुने हो म नि अहिलेसम्म खेले होइन यसमा त, यो लन्चरको ओपनमा त। जाडोमा चाहिँ अब रमाइलो आउँथ्यो होला, गर्मीमा त घामले के खेल्न सक्ला र। सधैँ यत्तिको मात्र भयो नि हुन्थ्यो क्या रोडहरू, यत्तिको ठिक्क क्या, आनन्द चलाउनु पाइन्थ्यो। यति धेरै भइदिन्छ अनि खुट्टा हाल्ने ठाउँ हुँदैन। मान्छे धेरै भयो काठमाडौँमा, चाहिने भन्दा बढी। ओ त्यहाँ घाम कस्तो रातो देखिरह, गोप्रोमा देखेको छैन होला सायद, तर नजिक छ देखिरह होला गोप्रोमा। क्या रातो डल्लो। 40 सेकेन्ड हो क्या हो, कति सेकेन्ड हो? 41, 40, 41 बल्ल भयो, 40 भयो होला बल्ल, 39। आँखा त तेजिलो छ फेरि मेरो। बिस्तारै जाऊँ है, चाँडै गएर नि के गर्ने, त्यहाँ गएर जाममा परिने हो। 10, 15, 14, अब त खोल्यो। त्यो टेलै काटेर त डुक्क, तर खासै सुहाएन तेल काटेर डुकमा। यो एरियामा त अलिकति सिक्क लाइन दायाँ बायाँ केही गर्नु है। यो एरिया र त्यो अघिको त्यो माथि त्यो जाम परेको ठाउँमा त लाइट चिर्कार्दिहाल्छ। ए यहाँ रहेछ त राजाहरू नदेखिरह।
काटिन्छ क्या यो बाटोमा नि, स्पिड चेकिङ गरेर हुन्छ यो बाटोमा नि, दौडाउनु मन लाग्दैन। अब यहाँनिरभित्र कति चाहिँ फेरि दौडाउनु पाइन्छ। केटाहरूको तरिका हेर ल। आमामामा बबाल काट्छ त अब।
भ्लगको कन्टेन्ट
दुइटा हेर, यिनीहरू दुइटाले बाइक लडाएर, एउटा एभेन्जर एउटा सिएफ लडाएर दुइटाले
मेडिसिन औषधि सिएफ
केही भएन नि।
एकै ठाउँमा। पहिला यसले बाइक लडायो, पछि अर्को राजाले लडायो।
यिनीहरूको खर्च
यहाँ सबै हुँदैछ यहाँ मेडिकल।
हेर्न ड्रेसिङ खतरा
यहाँ राजाको चाहिँ मजा लाग्छ, खै देखाउँछ त्यहाँ, त्यहाँ त डेन्जरै गएछ। जोसमा केटाहरू यस्तै छ है।
महेश दाइकोमा हो क्या?
पुसा पुसा राम्ररी
रोहित आइज पब्जी।
यहाँ सफा र पछि खेल्न आइज नि केटाहरू। यहाँ एकछिन घाउ सफा गर्दैन, उस्तोलाई पनि लागेको छ नि मस्तले। म चलाउँछ नि त
यो सर्न सकेन भने त मर्छ पनि मान्छे। सर्न सकेन। मेरो मुला यत्रो यार।
पोले तिनीहरूलाई। ओइ रोन दाइ, ओइ रोन दाइ, नाङ्गे बसेर गरे मलाई। आज त बाइक लड्यो है, मैले होइन एउटा राजाले बाइक चलाएको थियो। अहिले आउँदा आउँदै बाटोमा केटोले बाइक लडाइदिएर ह्यान्डलै बाङ्गेछ, ह्यान्डल बाङ्ग्यो, यो ऐना फुट्यो, ह्यान्डल त पुरै बाङ्गो छ, यो राइट साइडको भित्र दबेछ क्या। अब ह्यान्डलले सोझो हुन्छ भन्न भन्ने कुरो यार, भएन भने त टेन्सन हुन्छ त। यो भित्र छ, यो बाहिर छ क्या ह्यान्डल। अरू त खासै त्यस्तो केही भएन बाइकमा, एउटा ह्यान्डल बाङ्ग्यो अनि यो मिरर फुट्यो। बडी मात्रै स्क्रच भएन बाइकको। कस्तो असिलो भयो बाइक चलाउनु यार, ह्यान्डल बाङ्गेर होला। मान्छेको बडी पोस्टरै बाङ्गो भए जस्तो फिल भइरहेको क्या। हेलो गुड मर्निङ है सबैजनालाई। म चाहिँ अब बाइक देखाउन जान लागेको। हिजो राजाले बाइक लडाइहाल्यो, अब अलिअलि ह्यान्डल स्यान्डल बाङ्गे, ऐना साइना फुट्यो यिनीहरू। अब यसको मर्मत गर्नु पऱ्यो नि भनेर म त्यहाँ कपनतिर जान लागेको, पुरै बनाएर आउनु पऱ्यो भनेर हिँडेको। बाइक लडाउने राजा नि उतै छ अगाडि, हामी सँगै जानु लाग्यो। म र ऊ, अब के हुन्छ कसो हुन्छ हेरौँ। झन् बाइकमा केही खर्च छैन भनेको अस्ति, अब अहिले अब कति खर्च आउने हो टेन्सन। राजा कता खै, यतै बस्छु भन्थ्यो चुरो खाँदै। अरे जो म चाहिँ खोजे खोजेँ कहाँ गएछ भनेर, कहाँ कहाँ बसेर गर्छ चेकिङ पनि। ए बाख्रा तर राजा। हेलो हेलो दाइ, के हुनु भइहाल्छ नि। बाइक त हिजो यसो ढलिदियो, हिजो यसो बाइक। ल टक्क नयाँ ह्यान्डल ड्रेनथलको। अब अलिअलि काम बाइक छ, अब सकिन लाग्यो लगभग लगभग। हाम्रो सर यहाँ हुनुहुन्छ है। ल यहाँ चाहिँ डगीलाई पुरै नयाँ नयाँ भएर आयो। बिचरा जाडोले चुटुक्क पऱ्यो। हेर भन्न टोक्नु चाहिँ नटोक्नु रहेछ यसले। नत्र कसले क्या टोक्नु खोज्छ नि, त्यस्तो नैदिन लाग्यो होला, निकै मान्ने रहेछ। ल बाइक चाहिँ सब भयो, ह्यान्डल स्यान्डल फेरि है नयाँ हालेर रेन्थलको ह्यान्डल वास वास गरेर टिलिक्क खा बाइक। अब जानु पऱ्यो नि, अहिलेसम्म खाँचै खाएन यार, भोक लागेको छु, साँढे हुन लाग्यो।
होइन, अस्ति ल्याक गरिरहेको थियो, सफा गरेपछि ठिक भयो, कम्प्लेन छैन।
सब ठिक भयो, सफाहरू चाहिँ छैन है बबाल। ल दाइ ल ल आम्ला नि पछि पछि त्यही बेला मिलाऊँ ल।
400 बाँकी छ है तिम्रो।
आउन अब ल बाइक चाहिँ सबै बनायो राजकुमार राईकोमा टक्कै ह्यान्डल फेरि एउटा रेन्थलको, अनि यो लुकिङ ग्लास हाल्यो एउटा, अनि यो हाल्यो यो ग्रिप प्रोटेपरको लिभर, यताउति गरेर सबै गरेर 10,000 छोयो आज नि। अब अस्ति 10 प्लस आज 10, के गर्नु गाह्रो छ। बाइक ल्याएको कति 2 हप्ता नि भएन, खर्च यति आइसक्यो है बाइकमा, अझ कति बाँकी नै छ। ह्यान्डल त कस्तो अर्कै फिल भइरह
कस्तो भइरहेको अहिले बाइक? ओइ थाहा भएन
भए भनौँ, भएको छ नै भनौँ राम्रै। अब खाजा खाएर एकछिन बसेर अनि गेम खेल्न जानुपर्छ। आज फेरि गेम छ फुटसल, बल्ल खुट्टा अलिअलि सन्चो भयो, अब खेल्न जाऊँ, पछाडि बिस्तारै ब्याक खेल्नु पर्ला।
तैँले थाहा पाइस है उमा के अरे टर्निङमा लड्या भनेर।
अँ एक्सपिरियन्स
प्रायः टर्निङमै हुन्छ क्या एक्सिडेन्ट।
अँ टर्निङमा हुन्छ क्या, भर भर नयाँ नयाँ किन्दा थाहा हुन्न नि त, अनि टर्निङमा लड्ने रहेछ क्या, लड्छ अलिअलि नर्मल हो नि बाइक लड्नु त।
अँ अँ
हामी कहाँ जाने?
स्टार्ट गरिदिनु।
यहाँबाट गयौँ है सोझै। अहिले फेरि यहाँनिर आउनुपर्छ गेम खेल्न। दोस्तहरूको नाम ल आज गेम फुटसल, म धेरै पछि फुटसलमा ब्याक। आया खुट्टा त जोगाउनै पर्ने हुन्छ।
केटा हो, स्ट्रिक नदौड है, स्ट्रिक।
I believe I can fly.
Pass खेल, पास खेल। Goal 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 goal.
Goal भएन।
गोल थियो त कस्तो भने तर।
ल अब चाहिँ घर फर्किँदै गेम खेलेर, अब घर के फर्किँदै भन्ने, अब त्यहाँ एउटा दुइटा ट्र्याक किनेर गाउँमा पठाइदिनुहुन्छ। अब यति बेला कति बेला ट्र्याक किन्न जाने, कति बेला छोड्न जाने यार, 4:30 भइसक्यो। कस्तो बवाल देखिरहेको छ। गोप्रोमा चार्ज छैन 1% थियो, त्यही पनि मैले अन गरेर रेकर्ड गर्दैछु तपाईँहरूलाई देखाउन।
हजुर उता एउटा माटो छ त्यसको।
कहाँ जान्दैन राउन्ड हान्न अनि? ल बस,
ओ भाइ गर्छु नि
तिमीलाई एक राउन्ड हान्नु पर्ने।
दाइ, मलाई
ल बस पछाडि, त्यो तिमीहरू झर्ने होला खस्ने होला
ल त गएर आइज नि म गर्छु।
होइन, एकैचोटि बस, एकैचोटि दुईजना सँगै त।
तेरो मम्मीले सोधिस् करोला
त्यो त फेरि गाली गर्ला नि फेरि मम्मीले,
होइन क्या स्पिडमा आउँछ यार।
म आउँदिनँ स्पिड त बिस्तारै हो, फेरि मम्मीले गाली गर्यो भने मलाई थाहा छैन नि फेरि।
यही लिएर आइदिनु त।
कहाँ जाने
हामी उता उताकोमा
अगाडि है, मजा आहा। यहाँ कता झर्ने बाटो थियो नि, हामी यहाँ झर्ने ल अब। ए कता झर्ने बाटो थियो यार,
तल हामी यहाँबाट तल।
यहाँ होइन।
दाइ यो डर्ट बाइक कस्तो
कता हो?
यतापट्टि
राइट कि लेफ्ट?
यता यता यता।
कता घुमाउने? ए यहीँ रहेछ त। ल अब यहीँ ल,
Time up, time up, time up.
Time up, तिमीहरूको टाइम अप। अब बिस्तारै बिस्तारै ल। त्यहाँ भाइहरूले फेरि एकछिन बाइकमा चढ्ने भनेर एक राउन्ड हनाइदिएर ल्याएको दुइटा भाइहरूलाई। कति पर्छ दाइ यो बाइकको पैसा यताउति सोध्छ भाइहरू।